स्वाभिमान नेपालीको पहिचान, सुशासन, समृद्धि, राष्ट्र निर्माण हाम्रो अभियान। नमस्कार, स्थानीय सरकार जनताको अधिकारमा हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुत दीपक लामा। हामीले खास गरी स्थानीय सरकार जनताको अधिकारमा जनताका हक, अधिकार, न्याय, समानताको कुराहरू उठाइरहेका छौँ र खास गरी राजनीतिक, सामाजिक र समसामयिक विषयलाई पनि छलफल र बहस गर्ने गर्छौँ र यिनै स्थानीय सरकारको चासो र जनताको गुनासोलाई समेट्ने कार्यक्रम जनताको अधिकारमा यति बेला भने हामी सिन्धुली जिल्लामा छौँ र सिन्धुली जिल्लाको यो हामी सदरमुकाममा पनि छौँ। खास गरी कमलामाई नगरपालिकाका उपमेयरको अथवा नगर उपप्रमुखको रूपमा हैसियतमा दोस्रो पटक दोस्रो कार्यकालमा हुनुभएकी मन्जु देवकोटासँग छौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ अधिकार कार्यक्रम।
धन्यवाद यहाँलाई, कमलामाई नगरपालिका तर्फबाट यहाँलाई पनि विशेष स्वागत गर्न चाहन्छु।
अलि ढिलै भयो भने यहाँलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छौँ। विभिन्न प्रतिस्पर्धी दलहरूलाई पछाडि पार्दै योचोटि पनि फेरि अग्रणी भूमिकामा उही पदमा यहाँ निर्वाचित हुनुभएको छ र सँगै देश ईश्वर जनताको नाममा फेरि पनि शपथ ग्रहण लिइसक्नु भएको छ। ती जनताले दिएको पूर्ण विश्वासलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यो अवस्थामा चाहिँ?
विशेष गरी म 2074मा पनि जुन स्थानीय तहको निर्वाचनमा निर्वाचित भइरहँदा र जनताले मत मलाई दिइरहँदाखेरि पहिलो अनुभवमा त मलाई पहिलो वर्षको विजय प्राप्त गरिरहँदा मैले जनताको मत यतिसम्म लिएर जो चाहिँ स्थानीय तहको प्रतिनिधित्व गरिरहँदाखेरि मलाई नयाँ अनुभव होइन, नयाँ परिवेश र नयाँ सङ्घीयताको यो चाहिँ निर्वाचन 74को भएको कारणले पनि धेरै कुराहरू कानुन नियम होइन, कार्यविधि ऐनहरू बनाउँदै जानुपर्ने र जनताले जुन खालको मत मलाई प्राप्त गर्नुभयो, यहाँ विशेष गरी म कुनै एउटा पार्टी कुनै दलबाट निर्वाचनमा उठेँ र मैले निर्वाचनमा एउटा पार्टीबाट एउटा दल एउटा चिन्हबाट उठिरहँदाखेरि मलाई पार्टी सँगसँगै सङ्गठित शुभेच्छुक र माया गर्ने सम्पूर्ण नगरवासीहरूले अत्यन्त महत्त्वको साथ उहाँहरूले चाहिँ मत प्रदान गर्नुभयो र उहाँहरूको मतलाई मैले एकदमै कदर गर्दै मैले विशेष गरी समग्र कमलामाई नगरवासी र यो नगरपालिकाको न्याय, सुशासन र समृद्धिको लागि मैले निरन्तर जुन दिनदेखि म विजय प्राप्त गरेँ निरन्तर मैले जनताको चाहिँ अत्यन्त महत्त्वपूर्ण यो मतलाई कदर गर्दै यो नगर विकासको लागि चाहिँ प्रमुख भूमिका निर्वाह गरेर विशेष गरी नगरपालिकाभित्रको यो स्वास्थ्य, शिक्षा, कृषि, पशु र रोजगारलाई पहिलो प्राथमिकतामा लिएर नगरका चाहिँ पहिलो वर्ष चाहिँ हामीले विशेष गरी यो 5 वर्षको पिरियड नयाँ जुन विजय प्राप्त 74मा गरियो, हामीले केही केही नगरका राम्रा नमुना कामहरू पनि जस्तै खानेपानी, बाटो होइन, त्यस पछाडि जनताको चाहिँ अहिले ट्याक्कै प्रत्यक्ष कृषि पशुमा चाहिँ उहाँहरूलाई चाहिँ उत्पादन आयो।
मत परिणाम बाहिरियो र यहाँहरूले चुनावी एजेन्डामा भने जस्तै जुन नारा कुराहरू अलि सार्थकता रहेन नि, जस्तो सुशासन समृद्धि समाजवादको आदर्श सिङ्गो कनपामा चाहिँ एमालेको सरकार भन्ने जुन खालको पार्टीगत एउटा चाहिँ एजेन्डा भनौँ, यसको मूल नारा थियो, यसले सार्थकता पाएन। यद्यपि यो नगरपालिकाको उपमेयरको हैसियतमा यसले पूर्णत आंशिक रूपमा चाहिँ पूर्णता पाएको छ। यसलाई अलिकति कसरी हेर्नु भएको छ? अलिकति पार्टीको केही चाहिँ समीक्षा गरिदिनुहोस् त।
यसमा अब निर्वाचनमा हामीले उठिरहँदाखेरि विशेष गरी त हामी एकैवटा पार्टी पक्ष समत्व विचारबाट उठेका छौँ, जसमा हामीले हिजो निर्वाचनमा उठ्दैखेरि हाम्रा चाहिँ स्पष्ट घोषणापत्रहरू थिए र हामीले नगरलाई चाहिँ समृद्ध बनाउनको लागि विजय प्राप्त पछाडि चाहिँ यो नगरलाई यो ढङ्गले अगाडि बढाउँछौँ भन्ने हाम्रो घोषणापत्रमा जुन कुराहरू उल्लेख भएको थियो, मलाई लाग्छ हामीले पहिलो वर्ष दोस्रो वर्ष गर्दै क्रमिक रूपमा हामीले सबै कुराहरू घोषणापत्रमा भएको यो सङ्घीयता नयाँ चाहिँ यो परिवेश भएको कारणले पनि धेरै कुराहरू कानुन विज्ञ विशेषज्ञसँग रहेर काम गर्नुपर्ने भएको कारणले पनि जति घोषणापत्रमा हामीले उल्लेख गरेका कुराहरू, जनताले जति अपेक्षा गरेका कुराहरू चाहिँ त्यो केही कुराहरूमा कमी आएको होला, त्यो पुरा गर्न चाहिँ हामीले 5 वर्षको पिरियडमा केही कुराहरू बाँकी रहे। तर अहिले जब 79को निर्वाचनमा हिजो 5 वर्षसम्म गरिरहेको कामले अहिले 79को निर्वाचनले पनि त्यो प्रतिफल मैले प्राप्त गरेको छु कि हिजो 5 वर्ष मैले विजय प्राप्त गरिरहँदा मेरो नयाँ अनुभव होइन, नयाँ चाहिँ निर्वाचित बडीले जुन खालको एउटा चाहिँ त्यो टिमलाई नै नेतृत्व गरेर होइन सकेसम्म नगर विकासको लागि, नगरवासीको लागि यहाँ चाहिँ कुनै त्यस्तो खालको द्वन्द्व विवाद नगरिकन विशेष गरी समग्र नगरवासीको समृद्धि र सुखको लागि उहाँहरूको चाहिँ एउटा चाहिँ होइन आत्मनिर्भर बनाउनको लागि जुन खालको यो नगरपालिकाको भूमिका निर्वाह नेतृत्व गरिरहँदा मलाई लाग्छ अहिले घोषणापत्रमा भएका कुराहरू केही बाँकी अधुरा कामहरू पनि छन् र ती अधुरा कामहरू मलाई लाग्छ यो 5 वर्षमा जति काम हामीले गऱ्यौँ त्यो जनताले प्रत्यक्ष निगरानी गरिरहनु भएको छ, हेरिरहनु भएको छ, मूल्याङ्कन गर्नुभएको छ। र अब यो 5 वर्षपछि जुन 79को निर्वाचनबाट पनि फेरि उपप्रमुखै पदमा जिम्मेवारी जुन मैले पाएको छु, मलाई लाग्छ हिजो जति जनताको बिचमा काम गर्न सकियो, जति घोषणापत्रका कुराहरू पुरा गर्न सकियो, राजनीतिक रूपमा हामीले आफ्ना एजेन्डाहरू अगाडि सारेका थियौँ र त्यो जो जति कामहरू बाँकी छन् ती बाँकी कामहरूलाई चाहिँ अब क्रमिक रूपले धेरै कानुन कार्यविधि ऐनहरू बनिसकेका छन्। अब हामीले काम गर्न बाँकी छ, कुराभन्दा पनि बढी हामीले चाहिँ अब समग्र नगरवासी र नगर विकासको लागि चाहिँ हामीले हरेक एजेन्डा, हरेक उद्देश्य, हरेक शीर्षकमा कामहरू गर्न बाँकी छन्। ती कामहरू चाहिँ बाँकी पुरा गर्नको लागि अब यो वर्ष चाहिँ हामीले अलिकति यसलाई पञ्चवर्षीय योजना बनाएर लान सक्छौँ भनेर हामी यो छलफलको क्रममा पनि अहिले नयाँ प्रयोग नयाँ प्रवेशमा हामी रहेका छौँ। मलाई लाग्छ समग्र नगरपालिकाको विकासको लागि नै अब चाहिँ कामले फड्को मार्छ भन्ने मलाई लागेको छ कि मैले 5 वर्षमा जति जाने जति सिकेँ होइन, धेरै कुराहरू सिकाइरह्यो होइन, धेरै कुराहरू मैले अनुभव बटुल्नु पर्यो, धेरै विज्ञ विशेषज्ञहरूसँग बसेर छलफल गर्नु पर्यो र धेरै ऐन कानुन बनाउनु पर्ने र म न्यायिक समितिको संयोजक भएको कारणले पनि सबभन्दा पहिलो त समग्र नगरवासीलाई न्यायमा पहुँच पुर्याउने, सुशासन उहाँहरूलाई हरेक कुराहरूको हामीले चाहिँ सूचना प्रवाह गर्नु पर्यो, यहाँका क्रियाकलापहरू सञ्चार माध्यमबाट पनि हामीले लानु पर्यो अनि सुशासन न्याय पछि अनि सुरक्षा सँगसँगै समृद्धिका कुराहरूलाई चाहिँ न्यायिक समितिको संयोजक भएको कारणले पनि मैले त्यसपछि जनताहरूलाई प्रत्यक्ष उहाँहरूलाई राहत दिनको लागि न्याय सुशासन र समृद्धिको लागि चाहिँ पहिलो खम्बा चाहिँ हाम्रो जनता हुन् र प्रत्यक्ष हामीले जनताले हामीले गरेका क्रियाकलापहरू जुन भित्र नगरपालिकाभित्र काम गरिन्छ ती क्रियाकलापहरू प्रत्यक्ष जनतामा जानुपर्छ र जनता लाभान्वित हुनुपर्छ। विशेष गरी हुने खाने भन्दा पनि हुँदा खानेहरूको बिचमा हामीले लक्षित गरेर त्यस्ता कार्यक्रमहरू चाहिँ जनताको बिचमा लानुपर्छ र यहाँ गरिब छन्, भूमिहीन छन्, सुकुम्बासी छन्, दलित छन्, पछाडि परेका वर्गहरू छन् र अन्यमा पनि दलित जनजाति मात्रै नभएर अन्यमा पनि त्यस्ता गरिबीका रेखामुनि रहेका त्यस्ता खालका जो व्यक्तित्वहरू नगरवासीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ प्रत्यक्ष पहिलो कुरा भनेको उहाँहरूको गाँसबास कपास यो धेरै अगाडिदेखि कुरा उठाइयो, तर पनि अहिले कतिपय मान्छे सडकमा पनि छन्, कतिपय मान्छेको बसोबास छैन, कतिपय मान्छेको जमिन छैन, कतिपय मान्छे एउटा चाहिँ राम्रो चाहिँ पानी नचुने छानाभित्र बस्ने अवस्था छैन, कतिपय अहिले सडकमा पनि रहनुभएको छ, कतिपय हिंसामा परेर बसेका त्यस्ता मान्छेहरू पनि छन् र उहाँहरूको लागि चाहिँ हामीले छिटो छरितो न्याय दिनको लागि उहाँहरूको जे जे समस्या छ, जे जे अभाव छ ती कुराहरूलाई न्याय दिनको लागि चाहिँ कमलामाई नगरपालिकाले त्यस्ता खालका विधि कानुन कार्यविधि ऐनहरू बनाएर पनि अगाडि बढेको अवस्था छ। र गरिबीहरूको लागि पनि मलाई लाग्छ अहिले हामीले नगरपालिकाले स्वरोजगारका कार्यक्रमहरू लिएका छौँ, जो चाहिँ वैदेशिक रोजगारबाट पलायन भएर जाने युवाहरूलाई स्वदेशमै रोजगार दिने त्यो स्वरोजगारका कुराहरू पनि हामीले अगाडि बढाएका छौँ। हिंसा पीडित महिलाहरूको लागि तात्काल उहाँहरूलाई सेभ गर्ने, संरक्षण गर्ने चाहिँ हामीले महिला सेफ होमको पनि निर्माण गरेका छौँ र विपन्न गरिबहरू जो औषधि गर्न नसक्ने त्यस्ता मान्छेहरूलाई स्वास्थ्यमा पहुँच पुर्याउन स्वास्थ्य बिमाको कार्यक्रम पनि ल्याएका छौँ। सँगसँगै उहाँहरूलाई बाटो, विद्युत, खानेपानी, बस्ने बास, घाँस लगायतका ती कुराहरू चाहिँ यो समसामयिक कुरा भएको हुनाले जल्दो बल्दो कुरा छ र यसलाई हामीले विगत धेरै अगाडिदेखि नै धेरै नेतृत्व र धेरै त्यस्ता खालका राजनीतिक नेतृत्वहरू आउँदा यसको समस्या समाधान गर्ने भनेर जुन एउटा गरिब विपन्न होइन बेरोजगार त्यस्तोको समस्या समाधान गर्ने भन्ने जुन नारामा रहिरहेको छ ती कुराहरूलाई पुरा गर्नको लागि समग्र कमलामाई नगरपालिकाको पहिले हामीले यथार्थमा तथ्यमा तथ्याङ्कमा रहेर सही डाटा लिएर अब हामीले त्यो लक्षित समुदायसम्म पुग्नुपर्छ भन्ने उद्देश्यले मलाई लाग्छ यो 5 वर्षमा हाम्रो सिकाइ भएको छ, केही केही राम्रा कामहरू गरेका छौँ। अब यो आउने 5 वर्ष यो 79को निर्वाचनबाट अब निर्वाचित भए पश्चात चाहिँ हामीले पहिले लक्षित समुदाय जहाँ गर्नुपर्ने त्यस्ता पछाडि परेका नगरवासीहरूको लागि चाहिँ विशेष गरी उहाँहरूको उत्थानको लागि तथ्याङ्कमा रहेर काम गर्ने कुरामा पनि कमलामाई नगरपालिका अगाडि बढेको अवस्था छ।
जसरी यहाँ नगरको एउटा संरचना हेर्ने हो भने चाहिँ एउटा मिश्रित सरकार भएको छ। यो मिश्रित सरकारमा अलिकति काम गर्दै जाँदाखेरि चाहिँ यहाँको नगरवासीको गुनासो चाहिँ झन्डै 4 महिनाभन्दा बढी चाहिँ नगरसभामै गयो, समय बढी खर्चियो, पहिलो गाँसमै ढुङ्गा जस्तो चाहिँ देखियो नि त। यो जनताहरूप्रतिको विश्वास जसरी उहाँहरूले नेतृत्व फेर्नु भएको थियो त्यो भने जस्तो अलिक भएन भन्ने खालको कुरा पनि आएको छ नि त।
हिजो जसरी बहुमतको सरकार थियो होइन, जसरी हामीले 5 वर्षमा जति काम गऱ्यौँ, अब हामीले त्यतिखेरको 5 वर्षको काम गरेको जुन खालको परिणाम देखाउन थोरै समय, त्यो 5 वर्ष थोरै समय थियो, नयाँ थियो, नयाँ अनुभव थियो होइन। सङ्घीयताको निर्वाचन भएकै कारणले धेरै कुराहरू सिक्नुपर्ने हुँदा पनि यो 74को 5 वर्षको पिरियडमा हामीले धेरै राम्रो कामहरू पनि गऱ्यौँ। तर अब अहिले 79को निर्वाचनमा यहाँले भन्नुभयो जस्तै अहिले गठबन्धन सरकार र नेकपा एमाले एउटा सिङ्गो एकल ढङ्गले लड्नु पर्यो र अहिले कतिपय ठाउँमा अल्पमत छ, कतिपय ठाउँमा बहुमत छ, कतिपय ठाउँमा मेयर फरक र उपमेयर सहितको बहुमत, जस्तै कमलामाई नगरपालिकामा अहिले हामी मेयर साहब अर्को गठबन्धनको हुनुहुन्छ, हामी बहुमतमा उपमेयर सहितको साथीहरू छौँ। र कमलामाई नगरपालिकामा हामीले लगभग नगरसभा चाहिँ असारको 10 गते नै निश्चित समयमै नगरसभा सक्यौँ। नगरसभा पश्चात पनि हामीले अब टिमवर्कमा राम्रैसँग यो नगरको साझा विकास, नगरवासीहरूलाई समान ढङ्गले समान न्याय दिनको लागि, न्यायमा पहुँच पुर्याउनको लागि, सुशासन दिनको लागि र विकास र समृद्धि गर्नको लागि चाहिँ हामी यो नगरवासीका टिम जुन जुन दलबाट जितेर आए पनि हामीले एक ढङ्गले एक मानाको साथ अगाडि बढ्नुपर्छ भन्ने त्यो उद्देश्य चाहिँ हामीले राखेकै छौँ। तथापि पनि केही केही कुराहरूमा मतभेद भएको छ। जस्तै हाम्रो अब अहिले यहाँ नगरपालिकामा बैठक बस्न पनि ढिला भएको अवस्था छ, किनकि हामी जितेको 4 महिना भइसकेको छ र पनि हामीले एउटा नगरसभा सक्यौँ, दुईवटा जति बैठक सक्यौँ। हिजो 5 वर्षमा गरेको अनुभव, अभ्यास र आज फेरि पनि नयाँ पुराना हुँदै हामी जो बढी आएका छौँ, हामीले पुराना मान्छेहरूले नयाँ मान्छेहरूलाई सेयर गर्ने हो, चाहे मेयर साहब होस् चाहे वडा अध्यक्ष हो, नयाँ साथीहरूलाई आउँदा यो ढङ्गले यसरी जानुपर्छ भन्ने कुराहरूमा सेयरिङ गरेर एकबद्धता गरेर यो नगरको विकासमा एक मानाको साथ जाने भन्ने कुरा चाहिँ हाम्रो अठोटै रहेको छ। हामी बहुमत भए पनि हाम्रो पार्टी भनेको विधि थिति नीति भएको नेकपा एमाले भित्र चाहिँ मलाई लाग्छ हामी एउटा राष्ट्रको एउटा राज्यको चाहिँ नेतृत्व गर्ने होइन, जनता र जनजीविकाको चाहिँ विकास गर्नुपर्छ, भलो गर्नुपर्छ भन्ने खालको पार्टीका चाहिँ पात्र भएको कारणले पनि हामीलाई यहाँ विखण्डन ल्याउने, हामी विद्रोहमा जाने भन्ने कुरा हाम्रो छैन। तथापि पनि केही केही कुराहरू चाहिँ अब मतभेद भएकै कारणले बैठकहरू चाहिँ अगाडि हुन सकेको अवस्था छैन। जुन जतिखेर हुनुपर्थ्यो यो अलि ढिला भएको अवस्था छ। मलाई लाग्छ अब मैले मेयर साहबलाई पनि त्यो कुरा भनेँ, यसलाई ढिला सुस्ती नगरौँ, हाम्रो धेरै कामहरू पछाडि पर्यो। अब विभिन्न हाम्रा चाहिँ 20-30वटा शाखा समितिहरू छन्, त्यसको चाहिँ परिपूरक गर्नु पर्यो, त्यहाँ चाहिँ कति मान्छेहरू राख्नुपर्छ, फेर्नुपर्छ, निकाल्नुपर्छ होइन, त्यसलाई चाहिँ टिम दर बनाएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ अनुरोध आग्रह गरेको छु। अब केही केही दुई तिनवटा एजेन्डाहरूमा चाहिँ उहाँहरूको अलिकति मतभेद भएको कारणले पनि बैठक बस्न सकेको अवस्था छैन।
हुन्छ, अझ मेरो प्रश्नको तात्पर्य चाहिँ के रह्यो भन्दाखेरि जसरी यहाँ विभिन्न कार्यपालिकाको बैठक हुँदै गर्दा, महत्त्वपूर्ण चिजहरू हुँदै गर्दाखेरि कतिपय बैठक नै बहिष्कार भएको देखिन्छ, बाहिर कस्तो खालको सन्देश जान्छ त यसले भन्ने मेरो प्रश्नको आशय चाहिँ यो हो।
अब यसमा बहिस्कार नगर्नु पर्थ्यो। त्यो बेला त म काठमाडौँ थिएँ। अस्तिको बैठकमा हजुरले जुन सोध्नु भएको छ बहिष्कारको कुरामा, म नभएको बेलामा यहाँ बैठक बोलाइयो। मैले मेयर साहबलाई चाहिँ बुधबार उहाँले बैठक बोलाउनु भएको थियो, बिहिबार बोलाउनु, म बुधबार आइपुग्छु भनेर उहाँलाई मैले भनेको थिएँ। अब उहाँले चाहिँ होइन, यो दर रेट र समपूरकको बजेटको आवश्यक पर्यो र बैठक बस्नुपर्ने भयो भनेर उहाँहरू बैठक बस्नुभयो।
उमेरको अनुपस्थितिमा भएको बैठक
म चाहिँ विशेष गरी थिएन, म काठमाडौँ गएको थिएँ। म आफू अस्वस्थ भएर काठमाडौँ बसेको बेलामा अब मैले चाहिँ फेसबुक यो म्यासेज मार्फत बैठक बस्ने भनेर चाहिँ त्यो जुन एजेन्डा पठाइएको रहेछ मैले त्यो हेरेँ। हेरेपछि मैले मेयर साहबलाई नै फोन गरेँ। अनि फोन गरेपछि मैले भने म नभएको बेला तपाईँले बैठक बस्न राख्नुभयो, मेयर साहब के छ एजेन्डा भन्दा उहाँले समपूरकको र त्यो दर रेटको मात्र हो, अरू त्यस्तो केही छैन, उपमेयर नभए बेला म धेरै बैठक चाहिँ बसाल्दिनँ भनेर मलाई उहाँले भन्नुभयो। अनि बिचमा उहाँले बैठक राखेपछि अब त्यही तोकादेशका कुरा, अब मेयर साहबलाई तोकादेश दिने कुरा, निकासी करका कुरा, प्रवक्ताका कुरा, यिनै तिनवटा कुरामा हिजो नगरसभामा जानुभन्दा अगाडि पनि मतभेद थियो। अनि त्यही कुरा चाहिँ नगरसभामा हामीले त्यो एजेन्डा झिकेरै नगरसभा गऱ्यौँ, यो नगरसभा गर्नुपर्छ भनेर। अनि त्यही नगरसभामा जानुभन्दा अगाडि बसेको बैठकको जुन एजेन्डा हामीले निकालेको थियौँ, हाम्रै प्रस्ताव थियो त्यो। अनि मेयर साहबले चाहिँ त्यो अब निकालेर नगरसभा सक्ने भन्ने कुरा भएपछि हामीले नगरसभा गऱ्यौँ, त्यो तिनवटा एजेन्डा निकालेर। त्यही एजेन्डा फेरि पछिल्लो बैठकमा बस्दा साथीहरूसँग कुरा भयो र त्यो छलफलमा उहाँहरूको मतभेद भएपछि मेयर साहबले अब त्यसमा चाहिँ निकासी गरेको कुरा चाहिँ निर्णय गरेको कुरा थियो। त्यो निर्णय गरेको कुरालाई चाहिँ पछि उहाँले चाहिँ अब बैठक सकिएपछि त्यो निर्णयलाई चाहिँ उहाँले बदर गरेको भन्ने खालको कुराहरू साथीहरूसँग आयो। अब हामीले पनि निकासी करको कुरा गरे हो, त्यतिखेर छलफल पनि भएको हो, त्यहाँ पनि अब त्यो लेख्ने कुराहरू पनि भएको थियो। अब पछि बिचमा चाहिँ मेयर साहब एक्लैले काट्नुभयो भन्ने कुराको आपत्ति भएर अनि साथीहरूको बैठक बहिष्कार भएर एकअर्कामा अब मेयर साहबले आफ्नो पत्रकारिता के अरे पत्रकार सम्मेलन गर्ने, यता हाम्रो साथीले पत्रकार सम्मेलन गरेर त्यो ढङ्गले बैठक स्थगन भएको।
यसो हुनुहुन्छ, खास गरेर न्यायपालिकाको काम गरिरहनु भएको छ। जस्तो लैङ्गिक विभेदको कुराहरू भए, महिला हिंसाको कुरा, घरेलु हिंसाको कुराहरू अझै पनि विद्यमान छ। जसरी यहाँले पहिलो कार्यकालको एउटा अभ्यास त गर्नुभयो, अझै पनि विद्यमान छ। यसलाई चाहिँ कसरी चिरफार र न्यूनतम पार्न सक्न के गर्नु पर्ला?
अब यसमा हिंसा त यो कमलामाई नगरपालिका मात्रै नभएर सिङ्गो देशमै अहिले हिंसाको प्रकोप बढेको अवस्था छ र यसलाई यो हिंसा न्यूनीकरण गर्न विशेष गरी राज्यले पनि धेरै पैसा लगानी गरेको छ। एनजिओ आइएनजिओ लगायत स्थानीय प्रदेश सङ्घीय सरकार यो सबैजनाको सरकारवाला निकाय सबैको ध्यान आकर्षण पनि भएको छ। विशेष गरी त्यस्ताहरू घटनाहरू भयो भने तहगत रूपमा कस्ता कस्ता घटना कुन कुन कार्यालयमा जाने त हामीले त्यसको सचेतनाको लागि पनि समन्वय बैठक बसेका छौँ र सुरक्षा निकाय लगायत प्रशासन होइन सिडिओ लगायत सबै न्यायिक समिति हामी सबैले चाहिँ कम्तीमा यो नगरलाई एउटा शान्त नगर बनाउनको लागि उहाँहरूलाई न्यायमा नजिकबाट चाहिँ सेवा दिनको लागि तात्काल परेको घटनालाई चाहिँ सत्य तथ्यमा ल्याउनको लागि कमलामाई नगरपालिकाले पनि ठुलो भूमिका निर्वाह गरेको छ र यो 5 वर्षमा लगभग 200-250 मुद्दाहरू यहाँ दर्ता भएका छन्। वडामा 50-60वटा 50-60 100सम्मका केसहरू, सानातिना केसहरू, मझौला केसहरू दर्ता भएका छन्। वडा मिलकर्ताहरूले उहाँहरूले चाहिँ एकदमै मसिनो ढङ्गले त्यस्तो केसहरूलाई हेरिदिनु भएको छ र हिंसामा परेका त्यस्ता खालका महिलाहरूलाई हामीले सेफ होम बनाएका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, कहिलेकाहीँ अनुगमन गर्न सक्नुहुन्छ। त्यहाँ अहिले 12-14 जना महिलाहरू बस्नुभएको छ। हामीले हिजो नगरपालिका केन्द्रित नगरपालिकाको मापदण्ड बनाएर यो सदरमुकामको नगरपालिका भएको कारणले पनि स्थानीय तहको कार्यविधि बनाएर अगाडि बढायौँ। तर हामीले जिल्ला स्तरकै धान्नुपर्ने भएको हुनाले अहिले जिल्ला स्तरको सेफ होम निर्माण गरेका छौँ 2 तलाको। त्यहाँ चाहिँ धेरै थरीका धेरै किसिमका त्यस्ता खालका पीडित महिलाहरू आउनुभएको छ। उहाँहरूलाई तात्काल उद्धार गर्ने, खान बस्न र उहाँहरूलाई ट्रिटमेन्ट गर्नको लागि हामीले उपचार गर्नुपर्छ भने ओसिएमसी मार्फत, जिल्ला हस्पिटलमा ओसिएमसी छ, ओसिएमसी मार्फत हामीले उहाँहरूलाई निःशुल्क उपचारहरू पनि गराउँछौँ।
अब यो 5 वर्षको कार्यकालमा चाहिँ ती फौजदारी मुद्दा बाहेक अन्य मझौला मुद्दाहरूको हिंसाको विषयमा चाहिँ लिएर चाहिँ महिला दिदीबहिनीहरूले अदालतको ढोकासम्म चाहिँ पुग्नु ढकढकाउनु पर्ने अवस्था चाहिँ नरहने।
अहिलेसम्म मैले 5 वर्षमा 5 देखि 6वटा केसहरू जान सफल भएको छ, त्यो पनि मैले एकदम नसकेर हो। र यो 5 वर्ष मैले विगत 5 वर्षमा 4-5वटा गएँ। यो 5 वर्षमा चाहिँ मैले सकेसम्म अदालतमा नपठाउने र उहाँहरूलाई हैरानी दिने, उहाँहरूलाई चाहिँ होइन पैसा खर्च गराउनु पर्ने, धेरै धाउनु पर्ने ती कुराहरूको अन्त्य गर्नको लागि सकेसम्म नगरपालिकाबाट म न्यायिक समिति संयोजक भएको कारणले पनि आदरणीय नगरवासीहरूलाई सकेसम्म कसैलाई त्यस्ता खालका नराम्रा काण्ड, त्यस्ता खालका केसहरू नपरुन्, दुर्घटना नहोस्, होइन सबै स्वास्थ्य रहनु, सबैलाई राम्रो होस्, सबैलाई शान्ति होस् भन्ने कामना गर्न चाहन्छु। सकेसम्म कहिलेकाहीँ समाज हो, मानिस हो, प्राणी हो र कहिलेकाहीँ त्यस्ता खालका समस्याहरू आउन सक्छन् र त्यस्ता सानातिना समस्या, मझौला समस्या वडा स्तरबाटै, टोल बस्तीबाटै समाधान गर्ने र त्यहाँबाट नसकेको न्यायिक समितिबाटै निरूपण गरेर सकेसम्म नगरवासीहरूलाई एकदमै सहुलियतमा उहाँहरूलाई न्याय र सेवा दिने काम मेरो प्रतिबद्ध जाहेर हुन्छ।
चाहिँ अन्तिम प्रश्न, जसरी यहाँले भूमिको विषयमा उठान गर्नुभयो विषयवस्तु, जसरी यहाँ भूमिहीन अवस्थामा जो जो हुनुहुन्छ र उहाँ धनी चलन गर्दै आउनुभएको छ, उहाँहरूले यो धनी पूर्जा वितरण गर्ने सन्दर्भ जसरी भूमि आयोग विचाराधीन अवस्थामा छ, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? अब तपाईँको यो दोस्रो कार्यकालमा चाहिँ अब वितरण हुन्छ कि हुँदैन? जसरी दुधौली नगरपालिकाले मुसहर बस्तीमा यो थालनी गरिसकेको उदाहरण छ, यहाँ चाहिँ के हुन्छ?
हामी कमलामाई नगरपालिका स्थानीय तहले यो भूमिहीन सुकुम्बासी र दलित भूमिहीन उहाँहरूको लागि चाहिँ हामीले नगरपालिकाले 2077मै यो स्थानीय कार्यविधि बनाएर ऐनसँग नबाजिने गरी हामीले चाहिँ यो जग्गा अभिलेखीकरण समिति निर्माण गरेर सर्वदलीय सर्वपक्षीय बैठक बोलाएर यो कमलामाई नगरपालिकामा सबभन्दा पहिले पूर्जा बाँड्ने भनेर यो जग्गाको अभिलेख गर्ने सबभन्दा पहिलो हामी हौँ स्थानीय तहमा, जो चाहिँ स्थानीय तहको निर्वाचन 74मा भयो। हामीले अत्यन्त राम्रो जहाँ चाहिँ जग्गा अभिलेख गरेको ठाउँ छ त्यहाँको चाहिँ नमुना कार्यविधि हामीले जहाँबाट माग्यौँ, कमलामाई नगरपालिकाले सबभन्दा पहिले पूर्जा वितरण गर्ने भनेर जब जग्गा अभिलेख हामीले त्यो कार्य सक्यौँ। लगभग 20,100 बिघा जग्गाहरू नापेर काहीँ काहीँ विवाद भएको ठाउँमा केही केही जग्गाहरू बाँकी छन्, जग्गा अभिलेख गर्ने काम सबै भइसकेको छ र नापी र मालपोतबाट र भूमि आयोगबाट यसको सर्वेक्षण गर्ने, हामीले नापेको यो स्थानीय तह स्थानीय सरकारका प्राविधिहरूले नापिरहेको जग्गाको भेरिफिकेसन गर्ने भनेर उहाँहरूले त्यो काम पनि लगभग 2-4 वडामा सर्वे गरिसक्नुभएको छ।
चाहिँ कति समयभित्र उहाँहरूले पाउनु?
अब हामी ठ्याक्कै लाल पूर्जा दिने तयारीमा छौँ, तर यो बिचमा केमा अड्किरहेको छ भन्ने कुरा मैले पनि त्यो कुराहरू भूमि आयोगसँग पनि गएर कुरा गरिरहेको छु। हामी केमा रोक्यौँ, नापीसँग पनि हाम्रो सर्वदलीय बैठक पनि भएको थियो, त्यहाँ मेयर साहब पनि जानुभएको थियो। कमलामाई नगरपालिका सबभन्दा पहिले जनताको यो ऐलानी भूमिहीन सुकुम्बासी दलितहरूको जग्गा अभिलेख गरिसक्यो, पूर्जा दिने तयारीमा छौँ, तर पनि हामी कहाँ रोकिएका छौँ र हामीले के सहयोग गर्नु पर्यो, ती कुराहरू हामीले पटक पटक कार्यक्रम मार्फत पनि भनेका छौँ। मलाई लाग्छ नगरपालिकाले गर्ने कार्यमा कुनै पनि कमी छैन र बिचमा अब उहाँहरू जस्तै भूमि आयोग, नापी होइन, मालपोत, उहाँहरूसँग बसेर पनि हामीले सहकार्य गरेर छिटोभन्दा छिटो लाल पूर्जा बाँडिनुपर्छ भनेर कनपाको 3 र 10मा 3मा त्यसको भेरिफिकेसन भइसकेको छ, लाल पूर्जा दिने तयारीमा छौँ। अनि 10मा पनि तयारी भइसकेको छ भन्ने कुरा पनि हामीलाई त्यो प्राविधिकबाट रिपोर्टबाट आएको छ। मलाई लाग्छ हामी यो भदौको हामीले छलफलमा बस्दाखेरि अब मेयर साहब हामी सबै एउटा कमलामाई नगरपालिकाको त्यहाँ प्रतिनिधित्व गरेर भूमि आयोगको मिटिङमा जाँदा भदौको 15 या भदौको 20-25बाट चाहिँ 3 नम्बर वडाबाट लाल पूर्जा बाँड्ने भनेर प्रतिबद्ध भूमि आयोगको अध्यक्षज्यू रामकुमार पौडेलले पनि गर्नुभएको र मेयर साहब हामी बसेर अब यो भदौकै पहिलो दोस्रो हप्ताबाट चाहिँ लाल पूर्जा वितरण गर्नुपर्छ, 3 नम्बर वडाबाट गर्ने भनेर हाम्रो त्यहाँ अब त्यो छलफलबाट निष्कर्ष पनि निक्लिएको हो। लगभग त्यसको मिटिङ बसेको पनि 1 महिना नागिसक्यो र अहिले हामी पूर्जा दिने तयारीमा छौँ र बिचमा केही केही प्राविधिक कुराहरूले नै गर्दाखेरि ती कुराहरू पछाडि परेको अवस्था छ। मलाई लाग्छ अब छिटै नै पूर्जा दियौँ भने एउटा विपन्न केही नभएको गरिबले पनि घरै भए पनि उसको आफ्नो छोरो त्यो घर धितो राखेर भोलि इन्जिनियर पढ्न सक्छ, डाक्टर पढ्न सक्छ, त्यस कारणले उसले पनि भोलि केही गरी खान सक्छ। र यो हिसाबले पनि अब त्यस्ता खालका अव्यवस्थित बस्ती भूमि
हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र यहाँको यो दोस्रो कार्यकाल पनि जसरी पहिलो कार्यकाल जसरी सफलतापूर्वक सम्पन्न भयो र जनविश्वासको लहर आयो, त्यस्तै गरी यो आगामी 5 वर्षको उच्च सफलताको हामी कामना गर्दछौँ। र टेलिभिजन हेरेर बस्नुहुने तमाम दर्शकवृन्द र खास गरी कमलामाई नगरवासीलाई चाहिँ कार्यक्रमको यो अन्त्यमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश के दिन चाहनुहुन्छ?
विशेष गरी मैले समग्र सम्पूर्ण नगरवासीहरूलाई उहाँहरूको जुन खालको चाहिँ एउटा आशा छ, जुन आशले मलाई यो ठाउँ ल्याउनु भएको छ, उहाँहरूको मतलाई कति पनि मैले चाहिँ अपमान नगरिकन उहाँहरूको मतलाई अमूल्य मत ठानेर चाहिँ मैले नगरको समग्र विकासको लागि अगाडि बढ्ने र नगरवासीहरूलाई सुखी शान्ति र समृद्धि बनाउनको लागि मेरो सधैँ जीवन्त मेरो आफ्नो प्राण मैले चाहिँ जनतासँग समर्पण गरेको छु र नगरवासीहरूलाई अहोरात्र खटेर उहाँहरूलाई चाहिँ अत्यन्त राम्रोसँग समृद्धितिर लैजानुको लागि मेरो अठोट रहनेछ। धन्यवाद।
हवस् त, यहाँको अठोट पनि पुरा रहोस् र जसरी यहाँले सुन्दर नगरीको जुन परिकल्पना सङ्कल्प गर्नुभएको छ, कार्ययोजना गुरुयोजना जसरी तय गर्नुभएको छ, त्यही अनुरूप एउटा पुरा होस् भन्ने हामी पनि अपेक्षा गर्छौँ र यहाँलाई समय र संवादको लागि हार्दिक धन्यवाद। Thank you so much.
यहाँले मेरो आफ्नो विचारहरू राख्न दिनुभयो। 5 वर्षीय अनुभव र अहिले नयाँ फेरि पनि हामी अब गठबन्धनको बावजुद पनि जुन विजय प्राप्त गरेर यो ठाउँमा प्रतिनिधित्व गर्न आउन पाएँ र यहाँले चाहिँ केही 4 महिनाको पनि आफ्नो अनुभवहरू सेयर गर्ने अवसर दिनुभयो। विशेष गरी कमलामाई नगरपालिकाले यहाँले फेरि पनि नजिकबाट हेरिदिनु हुन पनि अनुरोध गर्छु र मैले यहाँहरूलाई गर्नुपर्ने सहयोग पनि गर्ने प्रतिबद्धता जाहेर गर्दै विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हवस् त, यसको भाग्य र भविष्य निर्माण गर्ने तपाईँहरूलाई जिम्मा दिएको छ र यहाँको नागरिक सचेत नागरिकहरूले विकासको अनुभूति पनि गर्नेछन् भन्ने हामी अपेक्षा गर्छौँ। हवस् त, thank you so much, धन्यवाद।